नायिका केकी अधिकारीले जिम गरिसकेपछि र गर्दै गर्दाका केही तस्बिरहरू सार्वजनिक गरेकी छन्। नायिका केकी अधिकारी सन् 2010 को चलचित्र स्वरबाट डेब्यू गरेकी थिइन्। उनले अहिलेसम्म धेरै स्मरणीय चलचित्रहरूमा अभिनय गरिसकेकी छन्। अघिल्लो साल कोहलपुर एक्सप्रेस बनाएर निर्माणमा प्रवेश गरेकी उनले यो वर्ष फिल्मसँगै कमेडी च्याम्पियन शीर्षकको कमेडी टेलिभिजन कार्यक्रम ल्याउँदैछिन्। सकारात्मक सोचलाई आफ्नो सुन्दरता र तन्दुरुस्तीको कारण मान्ने केकीले सम्पूर्णलाई आफ्नो फिटनेसको रहस्य बताएकी छन्। छरितो ज्यानका लागि जिम थोरै मात्र हेलचेक्राइ गर्यो भने त्यसको असर देखिहाल्ने खालको जिउ रहेको छ। त्यसमाथि शरीरको तल्लो भाग तुलनात्मक रूपमा अलि मोटो छ। यिनै कुरालाई सन्तुलनमा ल्याउन जिम जाने गरेकी छु। सुटिङमा हाम्रो फिजिकल मुभमेन्ट धेरै हुने गर्दछ। गीत, फाइट, कति कुरामा शरीर छरितो बनाउनु पर्ने हुन्छ। शरीर फिट र फ्लेक्सिबल बनाउन पनि जिम जाने गरेकी छु। जुम्बा र योग आलो पालो जिम जान थालेको 6 वर्ष जति भयो। काठमाडौँ महाराजको निरामय फिटनेस सेन्टरमा सुरुदेखि अहिलेसम्म नियमित जाने गरेकी छु। त्यहाँ जिम मात्र होइन, जुम्बा र योग पनि गर्न पाइन्छ। मैले योगा र जुम्बा आलो पालो गरी गर्ने गरेकी छु। हप्ताको 3 दिन जुम्बा गरे भने बाँकी 3 दिन योग गर्ने गर्दछु। सुटिङ छैन र बिहान अरू काम छैन भने जिममा कम्तीमा 2 घण्टा बिताउँछु। जिम गइसकेपछि कार्डियो गरेसँगै मेरो जिम सुरु हुन्छ। 20 मिनटदेखि आधा घण्टासम्म कार्डियो गर्छु। त्यसपछि 15-20 मिनट वेट लिफ्टिङ गर्ने गर्दछु। केही बेर आराम गरेर जुम्बा वा योग जे गर्ने हो त्यही गर्ने गर्दछु। जुम्बामा त बजेको गीतमा झ्याम झ्याम नाचिन्छ, तर योग गर्दा चाहिँ अनुलोम विलोम र कपाल भाती गर्छु। सुटिङ परेको छ भने यही अभ्यास आधा घण्टामा सकाउँछु, तर जिम जान चाहिँ छुटाउँदिन भनेर केकीले आफ्नो फिटनेसको रहस्य बताएकी छन्।